अग्निसारमा हाम्रो बाह्य प्राणायामसँग केही कुरो मिल्छ, त्यसपछि हाम्रो मूलबन्धका कुराहरू आउँछन्, त्यो पनि मिल्छ। अब यसमा मूलबन्धसँग ट्याक्कै भित्र लैजाने पेट, अग्निसारमा बाहिर पेट हल्लाने, यसरी पेट हल्लाउने, त्यो पनि मैले अब त्यो गर्न गइरहेको छु। अब नगर्ने भनेको यो पनि आसनहरू प्राणायामहरू गर्ने र नगर्ने भन्छ। पेटको समस्या भएकोले, पेटमा घाउ भएकोले, अल्सर भएकोले, गर्भवती महिलाले पेटको ठुलो अपरेसन गरेकोले चाहिँ यो प्राणायाम गर्नु हुँदैन। त्यो बाहेक अरू सबैलाई गर्न मिल्छ। अब योग साधनामा, प्राणायाममा, आसनहरूमा गर्नु हुने र नहुने भन्ने कुराहरू हुन्छ, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। अनि यो गर्दाखेरि जहिले पनि हाम्रो तिनवटा कुराहरू ध्यान दिने हो। तिनवटा मध्ये पहिलो कुरो भनेको हाम्रो स्वास्थ्य कस्तो छ, दोस्रो भनेको हाम्रो उमेर कति हो, तेस्रो भनेको समय हो। अब खाना खाइसकेको 4 घन्टा पछाडि हामीले यो गर्नुपर्छ, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ, त्यो हामी आफैलाई मात्रै थाहा हुन्छ। अब मैले अग्निसार प्राणायाम गरेँ, पेट यो ठ्याक्कै मैले यो गरेर देखाउँछु। ठ्याक्कै अब यो लैजाने, अब यसमा बाह्य प्राणायाममा पेट मात्रै यसरी भित्र लैजान्थ्यौँ, अब यसमा के हो, पेट भित्र लैजाने, त्यसपछि यसरी पेटलाई हल्लाउने, 2 पटक 3 पटक कति सकिन्छ। मैले सकभर तपाईँहरूलाई यो 2 पटक 3 पटक गरेर मैले देखाउँछु, हेर्नुहोला। बिस्तारै यो गर्यो, पेट सिधा भित्र लग्यो। अब यहाँ बोल्नु मिलेन, सास बन्द गरेर यसरी पेटलाई हल्लाउने हो। यो भनेको अग्निसार। अब यही भएपछि 2 पटकहरू गर्छु मैले। अब यो लैजाने, पेट भित्र लैजाने, भित्र लगिसकेपछि सास बन्द, सास चलाउनु भएन, टक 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 पेट हल्लाउने। दोस्रो, अब तेस्रो पटक सास बन्द गर्ने, बाहिर फाल्ने, पेट भित्र लैजाने, त्यसपछि सेम यो सेम प्रक्रिया हो, त्यो गरिराख्ने। यो 3 पटक भएपछि करिब करिब हाम्रो बाह्य प्राणायाम पुरा भयो। यसरी निरन्तर रूपमा गर्नुहोला, गर्न सकिन्छ। यति बेला गर्ने।